आजको भिडियोमा म एकदमै इङ्ग्लिसको बेसिक कन्सेप्ट, तपाईँको पर्सन्स अनि त्यसपछि पर्सन्समा कुन भर्ब युज गर्ने भन्ने कुरा सिकाउँछु है त। हामीसँग बेसिकली तीन पर्सन हुन्छ, first person, second person, third person होइन। अनि भर्बमा चाहिँ सिङ्गुलर भर्ब र प्लुरल भर्ब। अनि यसमा बेसिकली हामीले थर्ड पर्सन सिङ्गुलर नाउनमा सिङ्गुलर भर्ब युज गर्छौँ, अरू काहीँ पनि युज गर्दैनौँ भन्ने कुरा म तपाईँलाई आजको लेक्चरमा भन्छु। यो लेक्चर एकदमै सामान्य छ है त। सो हामीसँग बेसिकली पर्सन्स थ्री टाइपको हुन्छ, first person, second person and third person होइन। सो फर्स्ट पर्सनभित्र पनि हाम्रो सिङ्गुलर र प्लुरल हुने भयो। फर्स्ट पर्सन सिङ्गुलर नाउनमा आई र मी भयो, अनि त्यसपछि फर्स्ट पर्सन प्लुरल नाउनमा वी र अस भयो होइन। यो त हामी सबैलाई थाहा छ। अनि सेकेन्ड पर्सनमा यु र युअर्स हुन्छ होइन। हामी भनेको अब सेकेन्ड पर्सनमा त यु भनेको तिमी पनि भयो, तिमीहरू पनि भयो। अनि थर्ड पर्सनमा सिङ्गुलर नाउन भनेको he, she, it, dog, cat, Hari अथवा कुनै पर्सनको नाम अथवा कुनै अब्जेक्टको नाम होइन, त्यो थर्ड पर्सन सिङ्गुलर नाउनभित्र पर्यो। अनि अब थर्ड पर्सन प्लुरल नाउनभित्र they, their, them, dogs, cats होइन, सबै जो प्लुरल छ, एकभन्दा बढी छ त्यो पर्ने भयो होइन। सो अब हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ थर्ड पर्सनको जति पनि सिङ्गुलर नाउन्सहरू छ, यो सिङ्गुलर नाउन्सहरूसँग जहिले पनि हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। भनेको ही छ भने हीसँग पनि he goes हुने भयो, he works हुने भयो, he it's हुने भयो, he cooks भन्नु हुने भयो। सी भयो भने पनि सेम लाइक that, it भयो भने same like that, Ram, Gopal जो भए पनि त्यो फर्स्ट पर्सन सिङ्गुलर नाउन यदि छ भने त्यसमा हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। अदरवाइज सिङ्गुलर भर्बको कामै छैन। भनेको he goes to school, she goes to school, it goes to school अथवा Ram goes to school, Gopal goes to school, Ram cooks food, जे भने पनि। तर प्लुरल नाउनहरू जुन जति पनि छ अथवा तपाईँको सिङ्गुलर नाउन पनि थर्ड पर्सन बाहेक जस्तो सेकेन्ड पर्सन, फर्स्ट पर्सनको छ भने त्यसमा भी फाइभको कामै छैन, सिङ्गुलर भर्बको कामै छैन। सिङ्गुलर भर्बको काम भनेको जस्ट तपाईँको थर्ड पर्सन सिङ्गुलर नाउनमा हो है। एकदमै बेसिक कुरा हो यो है। अब कसैलाई हाँसो उठ्ला यस्तो सामान्य कुरा पढाउनु भयो भनेर, तर धेरैले मिस्टेक गरेको म देखिरहेको हुन्छु। That's why I made this lecture है। So I hope you enjoy the video. Upcoming भिडियोजहरूको लागि हाम्रो टिकटक च्यानललाई फलो गरिराख्नु होला, फेसबुकलाई पनि फलो गर्नुहोला।